यो यात्रा सुरु हुन्छ भारतको सिक्किमबाट, जहाँ अहिलेका चर्चित अनि विवादमा परिरहने गायक दुर्गेश थापाको जन्म भएको थियो। म्युजिक भिडियोहरूमा निकै राम्रो अभिनय गरेर हरेक युवा पिँढीहरूको मनमुटुमा बस्न सफल दुर्गेश थापा त्यति बेलादेखि विवादमा परे जब उनले आफ्नै आवाजमा गीतहरू बजारमा ल्याए। हुन त उनले गाएका हरेक गीतहरू सुपरहिट छन्। आलोचना र चर्चाको बीचबाट साङ्गीतिक दुनियाँमा यात्रा गरिरहेका उनै दुर्गेश थापाको जीवन कथा आजको भिडियोमा। दुर्गेशको जन्म सिक्किम इन्डियामा भयो। उनी 12 वर्षको हुँदा बागलुङ गलकोट आए। उनका बुबा इन्डियन आर्मी हुँदा उनको जन्म सिक्किममा भएको थियो। बाबा हेमबहादुर थापा र आमा पवित्रा कुमारी थापाका जेठा सुपुत्र हुन् दुर्गेश थापा। उनका बुबा लाहुरे थिए। बुबा लाहुरे भएपछि छोरा पनि लाहुरे नै हुनुपर्छ भन्ने सोच गाउँ समाजमा थियो। सानैदेखि उनी लोकदोहोरी गीत सुन्न रुचाउँथे। बागलुङ गलकोटकै सिर्जना माविबाट एसएलसी दिएर दुर्गेश थापा फेरि इन्डिया गए। उनी त्यहाँ बाबासँगै बसे र इन्डियन आर्मीमा भर्ती भए। दुर्गेशलाई लाहुरे हुन मन थिएन, तर परिवारबाट दबाब आएपछि उनी इन्डियन आर्मीमा भर्ती हुन पुगे। भारतीय सेनामा जब उनले प्रवेश गरे तब त्यहाँ माथिल्लो पदमा रहेका व्यक्तिहरूले तल्लो तहमा रहेका सेनालाई गाली गर्ने र रुखो व्यवहार उनलाई राम्रो लागेन। आर्मी हुन निकै दुःख रहेछ जस्तो लाग्यो उनलाई। अनि उनले करिब 6 महिना भारतीय सेनामा काम गरेर अन्तत त्यो सबै छोडेर भागेर नेपाल आए। उनको यो निर्णयले परिवार निकै दुखी बन्यो। त्यसपछि दुर्गेश थापालाई वास्ता नै गर्न छोडिदिए सबैले। आमा बुवासँग उनको बोलचाल नै बन्द भयो। त्यसपछि उनी भौतारिएर हिँड्न थाले। गीतकार तथा गायक बसन्त थापा उनको ठुलो बाबाको छोरा हुन्। सालको पात टपरी गीत गाउने उनै बसन्त थापालाई यो साङ्गीतिक जीवनको गडफादर मान्छन् दुर्गेश, किनकि उनलाई साङ्गीतिक क्षेत्रमा उनै बसन्त थापाले भित्र्याएका थिए। सुरुमा दुर्गेशले एउटा डान्स क्लास लिए। 5-6 महिना डान्स क्लास लिइसकेपछि मोडेलहरूको पछाडि दुर्गेशले नाच्ने मौकाहरू पाउँदै गए। कोरसमा डान्स गरे बापत एउटा गीतको उनलाई 250 मिल्ने गर्थ्यो। आर्थिक अभावले निकै कठिनाइहरू भोग्नु परेको कुरा बताउँछन् उनी। कति दिनहरू चाउचाउ मात्र खाएर काटे, कति रातहरू भोक भोकै बिते। खर्च चलाउन उनले डान्स बारमा समेत काम गरेका थिए। बसन्त थापाको गीत जुनले मात्र देख्छबाट उनी मोडलिङमा भित्रिए 2066 सालतिर। मुद्दा हाल्दिन्छु बोलको गीतबाट उनको गायनमा प्रवेश भयो। 2500 भन्दा धेरै म्युजिक भिडियोहरूमा सशक्त अभिनय गरिसकेका छन् उनले अनि 2 दर्जनभन्दा बढी गीतहरूमा आवाज दिइसकेका छन्। कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा, बिच बिचमा रातो रातो खुर्सानी पिरो छ जस्ता सुपरहिट गीतहरू उनले गाएका गीत हुन्। बच्चादेखि तन्नेरीसम्म सबैको मनमा बस्न सफल दुर्गेशले गायक भन्दा मोडल भन्न रुचाउँछन् आफूलाई। अहिले गीत सङ्गीत क्षेत्रमा निकै व्यस्त छन् उनी। नयाँ नयाँ हिट गीतहरू ल्याउन खप्पिस दुर्गेशले जिन्दगीसँग कहिले हार मानेनन्। बस अगाडि बढिरहे, सबैको ताली र गालीबाट सिक्दै गए। दुर्गेशलाई हाम्रो तर्फबाट पनि लाखौँ लाख शुभकामना आगामी साङ्गीतिक सुखद यात्राको लागि। तपाईलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला, भिडियो लाइक गरिदिनुहोला। तपाईका विचार कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धन्यवाद।